दर्शकबिन नमस्कार। केही समय अगाडि मात्रै हामीले मोरङको उलाबारी 1 लक्ष्मी झारकी 14 वर्षीय कक्षा 5 मा पढ्दै गरेकी रिना शिवा रातारात हराएको भिडियो सामग्री प्रस्तुत गरेका थियौँ र हराएको 3 हप्ता पश्चात चाहिँ रिना शिवालाई भेट्न सफल भएको छिन्। आखिर उक्त रिना शिवा कहाँ गइन् त?
सुरुमा भेट्दा त नक्कली हात रहेछ, मैले थाहा पाइनँ, अनि पछि पछि थाहा पाएको।
अनि त्यो हात चाहिँ के भएर त्यस्तो भएको अरे सोध्नु भयो?
एक्स स्टुडेन्ट भएर भन्दै थियो, अनि यसो अलिक सुन्दा चाहिँ त्यो तारले गर्दा जस्तो जस्तो भनेको जस्तो लाग्यो।
फटा गरेर तारले काटिएको, लाइनको तारले?
कति दिनमा थाहा पाउनुभयो कि उसको नक्कली हात रहेछ भनेर?
3-4 दिनमा।
3-4 दिनमा? कसरी उसले फुकालो त्यो हात?
उसको सानीमाले सुरुमा भन्यो, अनि मैले अलिक पस्ता गर्दै जाँदाखेरि चाहिँ हेर्दा सुरुमा उसको सानीमाले उसको हात मात्र भन्यो, अनि उसले खोइ के के भन्दै थियो राई भाषाबाट, उनीहरूकै भाषाबाट।
कुन हात चाहिँ रहेछ न, कुन हात चाहिँ काटिएको रहेछ?
खोइ देब्रे कि दाहिने।
तपाईँलाई त्यो हातले कहिले यसरी छुएन, हाततिर पक्रेन, त्यस्तो गरेन? म अब 3 हप्तासम्म घरको याद आएन? आमा बुवा यति माया गर्ने दिदीहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, रुनु भयो कि भएन त त्यो समयमा?
आयो। रुए।
उसकै अगाडि रुनु हो? उसले के भन्थ्यो त तपाईँ रुँदाखेरि?
अलिक पछि जानु भन्थ्यो।
अलिक पछि जानु भनेर फकाउँथ्यो?
3 दिन।
3 दिन बोलेर जानुभएको? 3 दिन बोलेको हिसाबमै तपाईँले विश्वास गरेर जानुभएको? कसरी फकायो त तपाईँलाई चाहिँ सुरुमा?
सुरुमा चाहिँ म महिनाको 28,000 कमाउँछु, पढाइदिन्छु भनेर।
28,000 केमा काम गरेर कमाउँछु?
ब्याङ्कमा।
ब्याङ्कमा काम गर्छु अनि पढाइदिन्छु, मसँग बिहे गरौँ भनौँ।
त्यति बेला हामी केही समय अगाडिदेखि हराइरहेकी रिना शिवा जो चाहिँ भेटिसकेपछि यति बेला हामी प्रत्यक्ष उसँग जोडिएका छौँ र रिनासँगै हामी चाहिँ कुरा गर्न चाहन्छौँ। रिना चाहिँ कसरी हराएकी थिइन् भन्ने विषयमा।
त्यो दिन तपाईँ कतिखेर निक्लिनु भयो घरदेखि?
अलिक ठुलो बोल ल।
2:30 बजी।
2:30 बजी?
हजुर,
2 बजे राति? त्यति त्यही रात बोलेर जानुभएको तपाईँ? कहिलेदेखि बोल्नुहुन्थ्यो त्यो मान्छेसँग, त्यो केटासँग?
9-10 गतेदेखि,
भर्खर बोलेको कति दिन भयो?
वैशाख 9-10 गतेदेखि।
अनि त्यतिमै तपाईँ जानुभयो? देख्नु भएको थियो कि थिएन त्योभन्दा अगाडि चाहिँ? तपाईँले भेट्नुभन्दा अगाडि फेसबुक आइडीमा फोटो हाल्नुभएको थियो उहाँले?
भेट अर्काको फोटो हालेको थियो।
अनि तपाईँलाई चाहिँ सुरुमा हेर्दा अनि नहेरी त थाहा भएन होला नि त यो मान्छे यस्तो रहेछ भनेर मन नपरी त्यो पैसाकै लोभमा जानुभएको?
हजुर।
पढाइदिन्छु भनेकै आशमा जानुभएको त तपाईँ त्योसँग, त्यो जुन व्यक्तिसँग जानुभयो नि, तपाईँलाई पढाइदिन्छु मैले यति हजार पैसा खान्छु भन्ने कुराले नै तपाईँलाई चाहिँ लोभ लागेर जानुभएको भनेको नि।
पढ्नु त तपाईँ यहाँ पनि पढिरहनु भएको थियो नि त
होइन।
के के भएर चाहिँ जानुभयो त? बोलेको पनि धेर भएको रहेन, 3 दिन अरे। जस्तै तपाईँहरू ऊ चाहिँ केबाट आएको थियो त तपाईँलाई ल्याउनु? बाइकमा आएको थियो कि हिँडेरै आएको थियो?
होइन, बाइकमा।
अनि राति जाँदाखेरि कतिखेर यहाँदेखि चाहिँ रोडमा निक्लिनु भयो त जुन गाडी भएकोमा?
तल हाइवे चोकमा।
त्यतिखेर
उज्यालो भएको थियो?
3-4 बजेको छ।
अनि त्यो भेट्दाखेरि तपाईँले उसको अनुहार हेर्नुभयो कि भएन?
अँधेरोमा देखिएन? डर लागेन तपाईँलाई?
हजुर।
जस्तै अब त्यो नचिनेको व्यक्ति जस्तै हो नि त 3 दिन भनेको होइन, डर लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
डर त्यस्तो चोरी डकैती गरेर काटेको भन्ने त सुन्नु भएन
उसले त के भन्छ, साँचो कहाँ भन्छ त त्यस्तो पापीले केटाले।
तपाईँ? अनि फेसबुक चलाउनुहुन्थ्यो? अनि यति सानै उमेरमा कतिमा पढ्दै हुनुहुन्थ्यो अरे?
म 5मा।
अनि 5मा पढ्दै गरेको मान्छेले फेसबुक चलाएर एड गरेर बोलेको 3 दिनमा जानु, अहिले चाहिँ कस्तो लाग्दैछ त? अबदेखि चलाउनुहुन्छ कि हुन्न फेसबुक? चलाउन पक्रेर लगो होला नि त त्यहाँदेखि त होइन? तपाईँ कहिलेकाहीँ भाग्ने कोसिस गर्नु भएन? जान्छु भनेर जानुभएको रहेछ नि त होइन?
हजुर।
त्यति ब्याङ्कमा काम गर्छु अनि पढाइदिन्छु, मसँग बिहे गरौँ भनौँ, अनि त्यतिमै तपाईँ जानुभयो।
ब्याङ्कमा।
देख्नु भएको थियो कि थिएन त्योभन्दा अगाडि चाहिँ? तपाईँले भेट्नुभन्दा अगाडि फेसबुक आइडीमा फोटो हाल्नुभएको थियो उहाँले?
अर्काको फोटो हालेको थियो।
अनि तपाईँलाई चाहिँ सुरुमा हेर्दा अनि नहेरी त थाहा भएन होला नि त, यो मान्छे यस्तो रहेछ भनेर मन नपरी त्यो पैसाकै लोभमा जानुभएको, पढाइदिन्छु भनेकै आशमा जानुभएको त तपाईँ त्योसँग, त्यो जुन
हजुर।
पढ्नु त तपाईँ यहाँ पनि पढिरहनु भएको थियो नि त
व्यक्तिसँग जानुभयो नि, तपाईँलाई पढाइदिन्छु मैले यति हजार पैसा खान्छु भन्ने कुराले नै तपाईँलाई चाहिँ लोभ लागेर जानुभएको भनेको नि।
होइन।
के के भएर चाहिँ जानुभयो त? बोलेको पनि धेर भएको रहेन, 3 दिन अरे। जस्तै तपाईँहरू ऊ चाहिँ केबाट आएको थियो त तपाईँलाई ल्याउनु? बाइकमा आएको थियो कि हिँडेरै आएको थियो?
होइन, बाइकमा।
अनि राति जाँदाखेरि कतिखेर यहाँदेखि चाहिँ रोडमा निक्लिनु भयो त जुन गाडी भएकोमा?
तल हाइवे चोकमा।
त्यतिखेर
उज्यालो भएको थियो?
3-4 बजेको छ।
अनि त्यो भेट्दाखेरि तपाईँले उसको अनुहार हेर्नुभयो कि भएन?
अँधेरोमा देखिएन? डर लागेन तपाईँलाई?
हजुर।
जस्तै अब त्यो नचिनेको व्यक्ति जस्तै हो नि त 3 दिन भनेको होइन, डर लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
डर लागि लागि पनि जानुभएको? यहाँ घरमा कसैलाई भन्नुभएको थिएन? एक्लै सुत्नु भएको थियो तपाईँ यहाँ सुत्दा चाहिँ कि दिदीहरू हुनुहुन्थ्यो?
दिदीसँग सुतेको थिएँ।
दिदीले थाहा पाउनु भएन जानुभएको? कुन बाटो जानुभयो यहाँ, कुन ढोकाबाट निक्लेर जानुभयो? दुईवटा रहेछ, दुईपट्टि ढोका।
पछाडिको।
पछाडिबाट कपडा लानुभयो कि भएन? लानु भएन। अनि त्यहाँदेखि चाहिँ तपाईँहरू बिहानै कता जानुभयो? त्यहाँदेखि उर्लाबारीदेखि उता जानुभयो कि काकरभिट्टा?
झापामा।
झापा कहाँ लगो? स्वर्णमाथि कि कहाँ भन्ने ठाउँमा हो? घरमै लानुभयो कि कहाँ लानुभयो?
घरमै।
एकैचोटि घरमै लानुभयो? खाजासाजा कहीँ खानुभयो कि भएन? नखाई कति बजी पुग्नु भएको थियो थाहा छ?
खै 12 बजीतिर।
12 बजीतिर।
जस्तै बाटोमा केही कुरा गर्नु भएन दुईजनाले हिँड्दाखेरि?
उज्यालो भएपछि त देख्नुभयो होला नि त उहाँलाई,
कस्तो थियो उज्यालो भएर हेर्दाखेरि चाहिँ? तपाईँले त्यस्तो इमेजिन गरेको सोचेको जस्तो थियो कि थिएन?
थिएन।
थिएन? अनि त्यतिखेर चाहिँ तपाईँलाई बेकारमा आएछु जस्तो लाग्यो? तपाईँको मोबाइल के अफ गर्नुभएको थियो? कसले, तपाईँले कि उसले गरेको?
उसले।
उसले गरिदिएको? मोबाइल खोस्यो कि तपाईँले दिनुभयो?
खोस्यो।
खोस्यो? उहाँ पुगेपछि खोस्यो? अनि त्यस्तो कुटेर्ने ओर्ने त गरेन होला नि तपाईँलाई, डर देखाएन होला नि, डर धम्की?
सुरुमा त्यस्तो केही गरेन,
पछाडि चाहिँ गर।
पछि पछि चाहिँ
पछि पछि
कति दिनसम्म उसको कब्जामा बस्नुभयो त?
अलिअलि। म 3 हप्तासम्म
3 हप्तासम्म।
खानु दिन्थ्यो कि दिँदैन थियो?
दिन्थ्यो।
खानु चाहिँ दिन्थ्यो, कुटपिट चाहिँ गरेन?
हप्काउने त्यस्तो चाहिँ
खानेकुराहरू चाहिँ के ल्याइदिन्थ्यो त? आफैले खाना पकाएर दिन्थ्यो कि
पकाएर नि।
कसले? तपाईँले पकाउनु भयो कि उसले नै?
दुईजनाले नि, मैले पकाएको।
ए अनि त्यति
अनि त्यो हप्काउँदा चाहिँ के भन्दै हप्काउँथ्यो तपाईँलाई?
ढङ्ग छैन त्यसो त्यसो भन्थ्यो।
तँलाई घर जानु दिन्न पनि भन्थ्यो?
ए त्यस्तो चाहिँ
त्यस्तो सुरुमा त्यस्तो भन्छ, अनि म जाने जाने भनेर।
जाने जाने भनेर आउनुभएको? भागेर आउनुभएको कि उसले देख्दा देख्दै?
हजुर।
तपाईँ त्यहाँ परबाट अगाडि आउनु भएछ नि त होइन, आफै आउनुभएको अरे होइन घर? जस्तै अब उसले जानु दियो त सजिलै तपाईँलाई यता आउनु कि भागेर आउनुभएको लुकेर?
ऊ पनि आएको थियो,
ए सँगै आउनुभएको थियो?
पत्रीसम्म आएको थियो, कतिखेर गयो मैले थाहा नै पाइनँ।
अनि पछिबाट चाहिँ तपाईँ थपक्कै यता आउनुभयो?
ए
होइन, म बसमै थिएँ, ऊ चाहिँ पत्रीबाट झरेको रहेछ, मैले
ए
ए थाहै भएन, झरेको पनि थाहा भएन।
थाहा नै पाइनँ।
अनि किसान चोक उत्रेर तपाईँ यता घर लाग्दाखेरि त्यो मान्छे थिएन। ओहो। अनि जस्तै तपाईँहरू चाहिँ धरानबाट उदयपुरसम्म हिँड्दै हिँड्दै गएको भन्थ्यो हो यो कुरा?
हजुर।
धरानबाट उता उदयपुर भन्ने ठाउँसम्म हिँड्दै हिँड्दै गएको भन्थ्यो हो?
होइन,
होइन।
अनि तपाईँहरू कसरी पथरी चाहिँ पुग्नुभयो? उताबाट आउनुभयो?
हिँड्दै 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 जानुभएको अरे नि त धरानबाट उदयपुर भन्ने ठाउँमा दुईजना पैसा बसमा।
बसमा गएको।
बसमा त यताबाट हो नि त,
कै
आउँदा
अनि भेलुटारबाट हिँड्दै गएको भनेको होइन?
अनि बेलेटार भनेको धरान होइन नि त।
उता उता उदयपुरमा पुगेपछि।
त्यता चाहिँ कहिले जानुभएको तपाईँ?
म
यहाँदेखि गएको कति दिनमा जानुभयो उता चाहिँ?
एक हप्ता बसेर गएको
ए एक हप्ता बसे पछाडि उता चाहिँ को हुनुहुँदो रहेछ? आफन्तै हुनुहुन्छ उहाँको?
उदयपुरमा।
अँ,
त्यहाँ त घर मात्रै थियो,
कसको? उसकै घर हो?
उसकै घर अरे।
अनि गएर दुईजना मात्रै घरमा केही चाबी लगाएको थियो त्यो हो?
चाबी लगाएको थियो।
अनि कहिलेदेखि पढाउँछु त्यस्तो भनेको थियो कि थिएन?
हजुर,
पढाउँछु ओर्छु भनेको थियो कि थिएन त लगिवरी चाहिँ तपाईँलाई?
सुरुमा चाहिँ पढाइन्छु भनेको थियो, अनि अलिक पछि चाहिँ त्यस्तो भनेन।
पढाउँदिनँ भन, होइन रहेछ। 28,000 खाएको पनि होइन रहेछ, त्यो पनि गलत होइन? अनि नाम चाहिँ सही भन्नुभएको रहेछ उहाँले।
नाम है
तपाईँलाई के नाम भनेको थियो उसले?
निसन
निशान भनेको थियो, तर साँच्चैको नाम चाहिँ के रहेछ?
महेश।